हिजो पनि लामा खोज्दै गएका छन्। उनीहरू के भन्दै आएको छ, तँलाई गतिलो लामा फेला पारेको छु, तेरा खुट्टा भाँच्छु, तेरा आँखा फोर्छु भनेको छ। खुट्टा भाँच्छु, यसका आँखा फुटाउँछु त हिजो पनि भन्दै आएको छ क्या।
भक्कसी म लामा ल्याउँछु, गर्छु, मेरो घरको रक्षित गर्न पाइएन। हो, औषधि काँडा ल्याएर जम्मै घेराएको छु। ल हेर्नु त।
त नि
तपाईँले त्यो काँडा किन लाउनु भयो? कसलाई आरोप लाउनु त्यो काँडा लाउनु भयो त नि?
कसलाई लाउनु भयो त्यो काँडा किन लाउनु भयो?
त्यसो भए तपाईँ भएर बौसीको छन् र को आउँछन् र तपाईँले बौसीको आरोप लाउनुहुन्छ त?
करेन्ट लाएर गोरु मरे पनि मैले खाएँ भनेको छ।
हृदयभित्रको अदृश्य चोट सहन नसकेर डाँको छोडेर रुँदै थिइन्।
नरुनु न, नरुनु है।
यो गोला बेला बोसी हुन्छ भने कसले भन्यो? यो भगवान।
खाएर बेलुकैकाले छोडेको छैन त अनि।
मलाई यो आँगना नचाउनु पर्यो, त्यो रुद्रे लामा भन्ने ल्याउन पर्यो क्या, यति चाहियो। ल रुद्रे अहिलेसम्म बाबु म फलमका खोलभित्र थिएँ, आज म खुल्ला छु। मलाई त्यो लामा ल्याएर मलाई यहाँ नचाउन पर्यो।
दर्शकवृन्द नमस्कार। गण्डकी प्रदेशको पोखरा लेखनाथ महानगरपालिका हेम्जा सुइखेतमा एक पुरुषले आफ्नै भाउजू नाता पर्ने महिलालाई बोक्सीको आरोप लगाएका छन्। 51 वर्षीय मानबहादुर विकले भाउजू नाता पर्ने गौमाया विकलाई बोक्सीको आरोप लगाएका हुन्। मानबहादुरले गौमायालाई बोक्सीको आरोप लगाएपछि स्थिति तनावग्रस्त बनेको थियो। पीडित महिला गौमाया र आरोपी मानबहादुर बीचको झगडाले झनझन उग्र रूप लिँदै गयो।
हिजो पनि लामा खोज्दै गएका छन्। उनीहरू के भन्दै आएको छ, तँलाई गतिलो लामा फेला पारेको छु, तेरा खुट्टा भाँच्छु, तेरा आँखा फोर्छु भनेको छ। उनीहरू जाँड खाएर कलर उनीहरू गाली हेर्दै आएको थियो, यसका खुट्टा भाँच्छु, यसका आँखा फोर्छु भन्दै आएको थियो। मैले के सोचेँ बाबु, देउताकी आमा गोरु भन्न आएकी मानौँ है, देउताकी आमा गोरु भन्न आएपछि देउताकी आमाले के भन्दिन्न, देउताकी आमालाई के किन यसो अरे भनेर त्यो धारासँग आइन्जेलसम्म मैले देउताकी आमालाई नि हो यसले भनेको, मैले त्यो सोचेछु। जहाँ अनि हेरियो बेलाबाट थाहै आएपछि त बाजेका थाला मेरो बाउका थाला दाइँ हालेर बस्ने, के अरे फलमको खोलभित्र बसेर मलाई खाइस्, मेरो गोरु खाइस्, अर्को पनि गोरु खान्छु र अनि यो गोठा मन्दिर बनाएर बस्छु भनेर त होइन भनेर भनेपछि अनि तैँले त मलाई पो भनेको रहेछ नि भनेर त्यसो भनेपछि अनि मैले ल मलाई ल त्यही हो, मैले अर्थ केही बोलेकी छैन, भनेको छैनस् भन्ने त छ नि है, छोरीहरू छ नि सुन्ने साँच्ची।
भनेपछि यही कुरो समाप्त। मैले केही भनेको छैन, कुरो यही समाप्त, अरू म जान्दिनँ। मैले केही भनेको छैन, केही बोलेको छैन। यही कुरो समाप्त, यही कुरो समाप्त,
ल ल ल ल ल समाइदियो।
यही कुरो समाप्त। मैले केही भनेको छैन।
अनि छोरीले र बुढीले बोल्न दिएका छैनन् क्या।
घरमा काँडा पनि बारेको छु, हो कि हेर्नु।
काँडा लाएको छ, काँडा लाएको छ, वरिपरि काँडा लाएको छ, बारम्बार पिँढिया बसेर यसका खुट्टै भाँच्न पर्छ।
ल यही कुरो बुझ्नु,
त्यति भाँचिएर लामा राख्दाखेरि पनि मैले यसका खुट्टा भाँच्न सकिनँ पनि भनिन्छ क्या बाबु यसले मलाई।
ल यही कुरो बुझ्नुहोस्, अरू म बुझ्दिनँ।
नै हिँड्ने कुरा होइन।
खुलस्त बनाउनुहोस्, मलाई आँगना नचाउनुहोस्, त्यति चाहियो। त्यो धामी पनि चाहिन्छ बाबु मलाई।
मान्छेलाई भन्ने पनि एउटा शैली हुन्छ, के गरिन् आमाले भन्नु त?
हिजो पनि यसले जाने हिजोधरि लामा फेला पारे, मैले लामा फेला पारे, अब यसका खुट्टा पनि भाँच्छु, यसका आँखा पनि फोर्छु भन्यो।
धामीले बोक्सी भनेको छ तपाईँले?
अनि भाइ कहाँ बसेर रक्सी खाएको रहेछ बाबु।
यस्तो नहुँदो कुरो बोलेर हुन्छ,
रक्सी खाएपछि मेरो कान्छो भाइले पनि यसका
अनि किन बोल्दै आउनु भएको त नि?
नहुँदो कुरो बोलेर हुन्छ।
खुट्टा भाँच्दै भन्यो, मेरी बुहारी कालीले पनि खुट्टा भाँच्दै भन्यो, तँलाई यसैले यो खान लगाएको भनेर भाइलाई धरी, भाइ धरी, भाइको र बुहारीको धरी नाम लिइराखेको छ यहाँ।
अनि कसलाई भन्दै आउनुभएको तपाईँले?
अनि यी छोरीहरूले भने बाबा के भन्नुभएको त्यस्तो, कसलाई के भन्नुभएको भने।
मम्मीले धरि कुटेको नि क्या, बेलुका रक्सी खाएर मम्मीलाई फोन गरेको थिएँ, लिन आउँछ भन्दै थियो, कलर राखेको थिएँ, मतलब बाख्राले म लिन आउने भनेर मम्मीले त्यसो भनिन्, म लिन आउन आए आए उतै मऱ्यो नि मर, मलाई मतलब छैन भनेर मम्मीले त्यसो भनिन्।
अनि सीताले पनि भने त्यो यस्तो भन्ने जमाना छैन, यस्तो बोल्छस्, नबोल भने कि होइन मैले भनेका छन्।
फेरि अचेल खाएको थिएनन् है।
थाहा थिएन नि क्या
खाएको थिएन, हिजोदेखि त खाएको, हिजो खाएको हो क्या,
खाना छोडेको थियो, खाना छोडेको थियो छोरखानलाई,
राम्रै थिएँ। अनि बेलुका
खाना छोडिएको थियो क्या।
के रोजखानलाई
कलर कलर्दै आएको थियो, पछि त कलर्दै आएर
अहिलेसम्म खाएको थिएन, आज
छोडेपछि
मरेर मम्मीले।
खाएको।
जति जति झगडा बढ्दै गयो, छरछिमेक र गाउँका अरू मानिसहरूको भिड पनि बढ्दै गयो। गाउँलेहरू अधिकांशले मानबहादुरले अक्षम्य गल्ती गरेको भन्दै उनलाई हकार्दै थिए। उता बोक्सीको आरोप लागेकी गौमाया हृदयभित्रको अदृश्य चोट सहन नसकेर डाँको छोडेर रुँदै थिइन्।
तर आज मलाई बौसीको आरोप लाग्यो दिदी बहिनी, यो हेर्नु।
अब जस्तो
वर्षसम्म वडामा बसेर काम गरेकी मान्छे हुँ, 10 वर्षसम्म स्कुलमा बसेर काम गरेकी मान्छे हुँ, बौसीको उसमा लडाइँ गर्ने मान्छे हुँ, थाहा छ? आज मलाई आरोप लाउने ईश्वर भगवान, कसैको आत्मा कसैले रुवाउनु हुँदैन।
यो गोला बेला बोसी हुन्छ भने कसले भन्यो? यो
म जाने यिनकी स्वास्नी मेरी आमासित बस्दाखेरि म मेरो नाति जत्रो थिएँ बाबु, मेरो नाति जत्रो थिएँ। मेरी आमाले हुर्काएर बढाएर जाने, मेरी आमाले यसकी मामाकी छोरी ल्याएर बिहा हेर्न ल्याउँदाखेरि मामाले फर्काएर लगेर मेरी आमाले मेरो दाइले जेसुकै गर्छ भनेर सीतालाई ल्याएर बिहा दिएको। यिनकी बुढीले सिकाइ मलाई।
राम्रै हो, जग्गाको सम्बन्ध भए पनि अब नखाएका बेला चाहिँ आफ्नो दाजुभाइहरू बसेर
बारम्बार मलाई बारम्बार होइन, मलाई अरू कसैले केही गरेका छैनन्। मलाई कान्छी देउरानी लिएर यसले मेरो खेदो खनेका छन् बाबु।
होइन, ल ल मेरो पनि कुरो सुन्न पाइन्छ नि? पाइन्छ पाइँदैन?
पाइन्छ, दोहोरै पक्ष भने त दुईजना त्यहाँ राखेको त।
त्योबाट दाजुभाइ तल गइछन् हो कि होइन? त्योबाट दाजुभाइ तल छन् नि, गुहारै माग्न त यहीँ पाइन्छ नि। दुईटा दाजुभाइ बसी त यहाँ गुहारै माग्न पाइएन। त्योबाट दाजुभाइ त तल गइछ नि, घर ल्याएर लामा हामीले राख्न त पाइन्छ नि। अर्कालाई दोष लाउन पाइएन, आफ्नो घर राख्न त पाइएन।
तपाईँले कसैले ल्याएर पाल्नुहुन्छ त्यो तपाईँको अधिकारको कुरा हो होइन, तर लामा ल्याएर तपाईँले
अहिले के गर्ने
बाबु सुन्नु न, हिजो पनि उसले भनिराख्यो मैले गतिलो लामा फेला पारेछु, अब पनि
होइन, भक्कसी म लामा ल्याउँछु गर्छु, मेरो घरको रक्षा त गर्न पाइएन।
गर्न पाइयो,
ल्याउनु
आरोप लाउन पाइएन।
ल औषधि काँडा ल्याएर जम्मै घेराएको छु। ल हेर्नु, जानु गएर हेर्नु न, पहिले हेर्नु।
अनि त्यो काँडा किन घेरेछौ? कुन बोक्सी लाएर काँडा किन घेर्यौ त?
तपाईँले त्यो काँडा किन लाउनु भयो? कसलाई आरोप लाउनु
कसलाई लाउनु भयो? त्यो काँडा किन लाउनु भयो?
तपाईँ भएर बौसीको चन्द्र को आउँछ र तपाईँले बौसीको आरोप लाउनुहुन्छ त नि। त्यसो भए तपाईँले काँडा लाउनुमा ठिक छ, तपाईँले धामीले लातेर सेत छ भने दुनियाँभर भने तपाईँले काँडा लाउनु भयो।
धामीले भनेको पनि होइन, धामीले भनेको
धामी हो, त्यसलाई यहाँ बोलाउनु
भोलिपल्ट काँडा लगाएको छ नानी।
आफ्नो रगत आफूले ल तपाईँले भन्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ।
अनि अङ्कल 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 यहाँ सुन्नु त, अनि आमालाई बोक्सी छ भने किन भन्नुभएको त नि?
कसले भन्यो?
हिजो बेलुका भन्दै आउनुभएको छ त। अनि
को बोले? अर्काले भन्यो भनेर आरोप लाउने होइन।
छोरी अर्का पनि मेरो साथमा माइली छोरी छ, यता आइज राधा, यहाँ आइज।
होइन, भन्दै आउँदै मान्छे आफ्नै छोरीले नि
आफ्नै उहाँको उसले भनिरहेको छ, तपाईँकै छोरीले।
छोरीले नि भनेको।
तपाईँ धेरै बोल्नुभयो भने अहिले माफी माग्नुभयो भने माग्नुहोस्, नभए अहिले भर्खरै तपाईँले जेल हाल्नु।
होइन,
ए दिदी, पोहोरका साना यिनका लौली स्वास्नीको कति सम्मान भयो? मैले कस्तो गरेर यो दियोरको घर बसालेँ। मैले
अझै भन्नुहुन्छ अब उहाँले
10 जना मान्छे मेरो घर घेर्न आउँदाखेरि पनि मैले देउरानलाई खाटामुनि लुकाएर राखेर मेरो दियोरको घर बनाउँछु भने तिम्री माइली भाउजू आइ कि तिम्री ठुली भाउजू आइ कि तिम्री कान्छी बुहारी आइ, लो भन त, यति भन क्या। तिम्रो साथ लाएर घोरा 12 दिनसम्म दाइले जाने साथ हालेर सुत्यो, तिम्रो ठुल्दाई आयो, तिम्रो कान्छो भाइ आयो, हँ ल भन।
बोक्सी किन भनेको भन, भनेको
मलाई बोक्सी होइन, म अरू जान्दैन। त्यो लामा ल्याएर मलाई यहीँ मिडियाको अगाडि मलाई नचाउ। म अहिलेसम्म फलामको खोल लगाएको थिएँ, मेरो खुट्टा भाँच्न सकेन। नागाबुट्टा मुनि गएर धुप पनि दिनदिनै हाल्छ बेलुका गएपछि। मलाई पातलो फालिराखेका छौ तिमीले, मैले त्यो पातलो खाइराखेकी छु। थाहा छ? देख्नु भयो नभन, मेरो आँखा कन्न पछाडि छन् साना मात्र। यत्रो समाजको सेवा 10 वर्ष जाने वडा काम गर्ने मान्छे। करेन्ट लाएर गोरु मऱ्यो बाबु, मलाई खाए भनेको छ यसले, थाहा छ? करेन्ट लाएर गोरु मरे पनि मैले खाएँ भनेको छ। गोठा गोरु छ मैले खान्छु र मन्दिर बनाएर बस्छु भनिराखेको छ यसले।
यही सदर कुरा भए
नत्र हाम्रो आमालाई बसी भनेको धेरैचोटि।
अनि बाबु यिनले मेरी जेठानी यहीँ छ, चुरेटा गु हालेर खुवाउने यहीँ छन्, चियामा गु हालेर खुवाउने यहीँ छन्।
तर हामीले
लौ ओ जेठानी यहीँ छन्, चुरेटमा गु हालेर खुवाउने यहीँ छन्, ठुली जेठानीलाई चियामा रौसी हालेर के अरे गु हालेर खुवाउने यहीँ छन्, राममाईकी आमालाई चुरेटा सर्पा काँचुली हालेर खुवाउने यहीँ छन्। लौ लौ अहिलेसम्म त म त तैचु मैचु भएर बसेकी थिएँ बाबु। लौ लौ त्यसै मैले रामाइकी आमालाई पनि बोलाउनु, म एक एक मान्छे दिन्छु, म यहाँ एक एक मान्छे दिन्छु, खुवाउने मान्छेको नाम दिन्छु, सबैलाई लएर ठेकिदिने।
नेपालका अधिकांश ग्रामीण क्षेत्रमा आज पनि बोक्सी, पिचास, भूतप्रेत हुन्छन् भन्ने अन्धविश्वास यथावत नै छन्। बोक्सीको आरोपमा थुप्रैले अनेकौं दुर्व्यवहार सहन बाध्य छन्। बोक्सीको आरोपमा कुटपिट तथा ज्यानै लिने सम्मको घटनाहरू घटेको हामीले सुन्दै आएका छौँ। त्यसमा पनि विशेष गरी महिला र दलित तथा विपन्न परिवारका मानिसहरू यस खालका हिंसाबाट मुख्य रूपमा प्रताडित छन्।
आज यिनले छोडेर होइन मलाई भन्न लागेका। सपना दिदीबहिनी को आउँदैन? हरिका दिदी, तपाईँ सपना मेरा घर आउनुहुन्छ, आउनुहुन्न? मैले भोलिपल्ट बोल्छु भन्ने त्यस्ता कुरा गरी छन् यहाँ।
हजुरलाई पनि गरे हो, हजुरलाई पनि त्यस्तो गरे, हजुरलाई।
आज मलाई भनेका।